तिमी देखेर गाह्रो पर्यो रे भेनालाई।
म वासरुमतिर जाने अवस्था आइसक्यो।
भिनाजु वासरुम नै जानु होला है, वासरुम नि।
जान लाग्यो रे अब ऊ भएर त्यहाँ रेडी भयो। ओइ तिमीले देख्यौ?
नदेखाइ जे पाए।
देख्यौ? के देख्यौ?
कट्टु लगाउँदै हुनुहुन्थ्यो।
ला गाइज डबल ट्याप कति
ल गेम लगाऊँ है दिदी, एक गेम हानिदिउँ ल।
ए लगाएकै छैन म पनि।
तपाईँ त मान्छे भिनाजुलाई बोलाउनु न, कस्तो र चाट्नु परेको भिनाजुलाई।
ए लौ न भेना आउनु पर्यो रे भेना।
भिनाजु
भिनाजुलाई चाट्ने कि भिनाजुले चाहिँ चाट्ने?
ल
तपाईँ चाट्नु न मेरो यस्तो, आउनु न यता, कहाँ हो र?
साल नानीको अलरेडी ड्यामेज होला।
भिनाजु यस्तो ड्यामेज, के को ड्यामेज हो र? यस्तो सिक भएर बसेको छु, यता आउनु न क्यामेरामा,
अरे त्यहाँ मेरो भ्युवर्सहरूलाई देखाउनु न कहाँ, म त बोले मात्रै भइहाल्यो नि।
यता आउनु न भिनाजु, तपाईँको फेस नहेरी भएन के। दिदी बोलाउनु न तपाईँको बुढालाई।
यस्तो भन न, सालीको ड्यामेज हुनलाई अझै टाइम लाग्छ। अहिले त यो कलकलो उमेरमा ड्यामेजै हुँदैन जति गरे पनि। भन्न आउँदैन साली।
या मेरो साटो तपाईँले भनिदिनु भइहाल्यो नि दिदी, यतिको
डबल ट्याप गाइस, सबैजनाले डबल ट्याप गरौँ।
सपोर्ट गर्ने दिदी हुँदा हुँदै अनि के चाहियो त? भिनाजु यता आउनु न यता।
के हो भिनाजु मात्र खोजे अन्त तिमीले त के हो?
अँ होइन, भिनाजु मात्रै चाहियो कि मलाई।
भेनाजु नै चाहिन्छ अरे क्या सालीहरूलाई।
होइन त्यहाँ अरू एउटा केटा जोड्दैन त्यो बहिनीसँग बोल्नलाई, म बिजी छु क्या।
अच्छा बिजी छु रे, ऊ बिजी रे।
हो क्या?
के गर्दै हो र? टोइलेटतिर जान्ला हो र?
अँ साल नानी के गर्नु त अब, तिमीले औडै बनाइहाल्यो।
ला ओइ अहिले चाहिँ आफू कहाँ हो बस्ने?
भिनाजु
काठमाडौँ हो?
हजुर हजुर,
कुन ठाउँ?
पुरानो गुजेश्वरी।
के गर्छ भन्नु
के गर्छ त काम? काम त गर्दैन होला नि।
म काम गर्दिनँ, म टिकटकबाटै कमाउँछु।
ला ल गाइज, उसले टिकटकबाटै कमाउँछ अरे। ल है सबैजनाले डबल ट्याप गरिदिउँ त्यसो भए। ल
अहिले मेरो गिफ्ट इन सस्पेन्स छ क्या, त्यही भएर डबल ट्यापमा मात्रै हान्ने पुग्छ।
ए
नत्र भने त अँ यस्तो मान्छे जित्छ नि है। अँ हो नि, हुन त सही कुरा गरे हो।
ओइ कति कमाउँछ टिकटकबाट?
मेरो अहिले यहाँ भ्युज मात्रै 2K छ, 2K।
मेरो 2.3, मेरो 2.3 के छ।
यतिले गिफ्ट हान्न पाएको भए अनि पो, यतिले गिफ्ट हान्न पाएको भए क्या दामी हुन्थ्यो नि।
त्यस्तो हो। This one 8 number building,
अब तिमी फेरि त्यस्तै अब यस्तो बेलामा त आउँछ।
गिफ्ट इन सस्पेन्स छ कि मेरो गाइस, त्यही भएर गिफ्ट हान्न पाइराखेन कि।
agriculture building, 10th floor.
भोलि या पर्सितिर खुल्छ,
या
तिमी
त्यसपछि हान्नु न।
आप किधर है?
र म गेम खेल्यो भने त तिमीलाई त मैले नाङ्गै पारिदिन्थ्यो होला।
ओ कसम, फेरि म नाङ्गे भन्न रेडी हो नि दिदी।
हाँ हाँ जी, 10 नम्बर
ल गाइस सुन्नुभयो नि, भनेपछि यो बहिनीलाई एकचोटि हामीले नाङ्गै पारेर हेर्न पर्छ है कत्रो रहेछ।
ल आउनु आउनु ल, मेरो होइन गिफ्ट तपाईँ मसँग बोल्दै गर्नु लाइभतिर होइन, सुन्नुभयो कि नै?
गाइस को को हुनुहुन्छ? अँ सुनिरहेको छु, सुन्छु त, भन भन
के अरे
भन न।
मेरो गिफ्ट खोलेपछि चाहिँ तपाईँसँग म एकचोटि जोइन भएर अवश्य लाइभ खेल्छु क्या, गेम खेल्छु तपाईँसँग।
ल यहाँ यता साथीहरूले के भनिरहन्, तिमीलाई नाङ्गै भएको हेर्न रहर छ अरे, छ कि छैन गाइस?
ओहो
ल छोरा मान्छेलाई कस्तो रहर आउँछ यस्तो हेर्नुलाई, आमै कम त मस्किन्छ नि यहाँ, कम त फलो गरे खान्। अब त दिनकै लिएर आउँ भन्छ। ऊ छ अरे, ऊ छ त्यहाँ हेर, त्यहाँ ल ल हेर त, त्यहाँ लाइभ हेर, ल ल हेर त्यहाँ कमेन्ट हेर ल।
केटा मान्छेहरू हल्का सेक्सी हुन्छ नि त दिदी, आफ्नै बुढालाई हेर्नु न, बुढो उहाँ कट्टु सट्टु लगाएर कहाँ कुदिसक्यो अनि होइन त यही त।
अनि साल नानी तिमीले कुन कलरको पेन्टी लाएको छौ?
ल
ए भिनाजु, भिनाजु हेर्ने हो र,
हेर्ने पिङ्क कलर हो कि त्यो सेम कलर हो?
मेरो यही कलरको हो।
हेत्तेरी।
पेन्टी पनि अचल भरे त कुनै ख्वाप्पै पस्ने आउँछ, अब कस्तो पो लाग्छ।
कस्तो लगायो होला गेस गर्नु त दिदी।
ब्लू कलर।
खै यसो हेर्दा त ख्वाप्प पस्ने त होइन होला हौ।
ओ
म पनि फेरि यस्तोमा त एकदमै गेस गर्न सक्छु नि त।
हो र, तपाईँ बाठो चाहिँ बाठो रहेछ होइन।
ल कस्तो यार म ओइ यस्तो सोझी दिदी तिमीले पाउँछौ?
त्यो त हो दिदी है, अघि बोल्दै थाहा पाएको मलाई। त्यो त 10 चोटि ढोग्न पर्छ तपाईँ जस्तो पाउन त मैले यति सोचेँ कि यति सोचेँ कि होइन गाइस, आमा हँसिया भन्दा नि सोधेँ क्या।
संसारमा म जतिको सोझो कोही छैन। वाउ! त्यहाँबाट माथि
एउटा डान्स हान्नु त ल।
भइगयो भिनाजु, के डान्स हान्नु, तपाईँ भए पो डान्स हान्नु, तपाईँ छैन एक्लै मजै आउँदैन।
यी मेरो त दिदी छ नि यहाँ डान्स हान्नलाई भने।
अनि उठेर डान्स हान्नु न त,
तिमीले त्यहाँ भ्युवर्सहरूलाई हान न डान्स यसो।
हान्नु न हान्नु। तपाईँहरूको डान्स हेर न, बुढाबुढीको डान्स नहेर नि धेरै भयो क्या मैले।
कहाँ लाइभमा हेर्नु त, भिडियो कल गर, अहिले देखाउँछु डान्स।
भिनाजु कतिचोटि हो र?
उहिले जमानामा त 7-8 चोटि हुन्थ्यो, आजभोलि त अलिक बुढो भयो, अब ड्युटी पनि गर्नुपर्छ, एक दुई हो।
ओ एक दुई मात्रै
अब तिमी जस्तो अब
अलि दिनु क्या दलक।
मेरो बुढी त बिचरा कमजोरी छिन्।
तिमी जस्तै केटी पाएको भए त अझै गर्थ्यो अरे।
ल एकचोटि मेरो पनि यतापट्टि मेरो साथीहरूलाई भ्युवर्सहरूलाई यसो।
ए हो र भिनाजु,
हजुर।
के आउने हो र नेपालतिर?
साला त्यो भित्र कट्टु लागेको छ कि छैन?
कसले
तिमीले त्यहाँ कट्टु लगाएको छैन?
लगाएको छु, नलगाइ त कहाँ हुन्छ त?
देखेला नि सबै।
अनि मेरो यहाँ के सुन न, यता सुन न, अब तिमी त नेपालमा छ, तिम्रो त सबै नेपाली भ्युवर्सहरू हुन् होइन, अब यहाँ मेरो त सबै यहाँ।
यहाँ यस्तो भनिरहन् क्या, यता भ्युवर्सले के भनिरहन् नि, त्यति राम्री बहिनीलाई एकचोटि नचाउन पर्यो प्लिज भन्दैछन् क्या। यहाँ कति हेर्नु कमेन्ट। फेरि यो अर्को फोनबाट गयो भने हरामी केटी। ऊ
माटी छ है।
म त फेरि लास्ट छु नि, फेरि चण्डालमा चाहिँ लास्ट
लास्ट।
होइन हौ, मैले भन्न खोजेको चाहिँ
चण्डाल छु नि।
ओइ नेवार दुष्ट बाउ के अरे, नेवार दुष्ट बाउ इष्ट कहिले हुँदैन रे भन्छ नि त हो।
होला नि, हामीलाई के थाहा त होइन दाइ। ए भिनाजु, मेरो त भिनाजु नै परेपछि के हो त होइन?
त्यो मतलब
सुन्नु न,
सुन, त्यो कुरा मतलब भएन होइन। यहाँ भ्युवर्सहरूले चाहिँ यसो
मैले त्यही भन्न लाग्थेँ।
यहाँ विदेशमा चाहिँ बसेर होइन, त्यो नेपालको हावापानी खान पाएको छैन होइन, तिमीलाई देखेर यस्तो हाम्रो सोल्टीहरूले चाहिँ एकदम धेरै मन पराउनु भएको छ।
ओइ लेखाउ न हौ कमेन्ट लेखाउ, उसले अर्को फोनबाट हेरिरह।
एकचोटि फेरि उठेर फेरि अघिको सपेटा देखाइदेऊ त ल।
किन के अरे भिनाजुलाई दिदीको हेरेर पुगेन क्या, बहिनीको
अब
मलाई होइन, मेरो साथीहरूलाई यहाँ।
चाहियो क्या।
दिदी त बुढी भइहाल्यो नि, अब हेर्ने नै सालीको हो क्या।
अनि
ल ल हेर
ल।
ल गेम लगाइदिउँ है दिदी, ए गेम खेल्नु लास्ट मजा आयो क्या तपाईँहरूसँग यस्तो।
मरियो।
वा झन् भिनाजु भएर लाइभै उज्यालो भयो क्या मेरो त।
ला के
यता हेर्नु न, ल गेम लगाउनु भयो, ल सबजना डबल टेप हानौँ त गाइस। मेरो चाहिँ गिफ्टिङ सस्पेन्स छ क्या, अनि त्यही भएर त।
एकचोटि नाच न अनि।
अनि साली नानी त्यो सपेटामा कतिजनाले चुम्यो त नि? ल हाँसेको त।
भिनाजु कतिचोटिले गर्यो होला यसो गेस गर्नु न, तपाईँको गेस पनि सुनिदिउँ।
ल यस्तो साली नानी यसो विचार गर्दाखेरि त अब धेरै त होइन, एउटा दुइटासँग
जम्मा।
त्यस्तै लाग्छ त्यत्तिकै।
ल 12 जना रे यहाँ हेर, 12, 108 जना भइसक्यो रे, 108 जना भइसक्यो रे।
भिनाजुलाई मजाक गरिरहेको छ है गाइस, त्यस्तो नराम्रो होइन नि। बट उहाँ पनि भिनाजु। हजुर
हजुर भन्नु न, भन्नु न, भन्नु के भन्न लाउनु भयो?
के हो र, तपाईँ उता मात्रै फर्किने यता फर्किनु पर्यो के?
यता फर्किन पर्यो रे के लु यता।
ल ल ल ल यतै फर्किए, ल ल भन त।
अब त्यही तिमी त्यो उठेर साँप्रा देखाएको हो त नि।
हो यसरी हेर्नु न भिनाजु भएर।
सपेटा हो।
यस
ल हेर्ने हो, ल हेर्नु न त भिनाजु।
आम्मामामामा
वा
गाइज, सालीको सपेटालाई लाइक कमेन्ट गर्नु ल ल, डबल ट्याप गाइज। सालीको सपेटा मन परे
ल भयो हो।
ओइ हिरोनीले जस्तो एक्सन गर न, अलि पर गर।
सबैजनाले कमेन्ट गर्नु होला।
त्यो प्रियङ्काले जस्तो।
ल त दिदी, ल त त्यति, ल त दिदी त्यति सिकाइदिनु मलाई।
गुराँस नानीको एक्टिङ ल साली नानी।
ओइ गुराँस नानीको जस्तो एक्टिङ गर न, अलि पर जा त छिटो।
भयो मलाई नै हौ।
ल
यो दिदीहरू त मलाई हिरोनीको एक्टिङ देख्नु लाग्छ।
यस्तो बेलामा पनि के लजाइरहेको हौ? यो जिन्दगी भनेको जस्तो रमाइलो कहिले आउँछ?
हेर न फेरि, हेर न भिनाजु, मलाई दिदीले मक्ख पारिराख्नु भयो।
ओइ तिम्रो जस्तो उमेरमा त म उडेको चरा पनि समाउँथेँ नेपालमा हुँदा, के कुरा गरे?
ओ उडेको चरा कि बसेको चरा?
सबैजनाले डबल ट्याप गाइज।
भिनाजु
गाइस, मेरो बहिनीलाई
आज यो साली नानीको
यो
कस्तो उता फर्किरह हो क्या, यता फर्किनु
सपेटा हुनुपर्छ।
लु यता फर्किन पर के
न, तपाईँको फेस हेर्नु पर्यो क्या।
यतै छ म साली नानी, के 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 चाहियो ल भन्नुहोस् त, के चाहियो होला?
भेनाजु।
यस्तो गरिदिनु न दिदीलाई एक दुईटा।
मैले भने नि त अहिले भिडियो कलमा हो कि यहाँ लाइभमा त हुँदैन।
ल कसम नि नम्बर दिनु है मलाई, म हेर्न आउँछु ल।
ल ल ल।
कसम गर्नुहुन्छ यो?
अब सालीसँग गर्न पाए पो मजा आउँछ त, गरिरहेको बुढीसँग गरे के मजा आउँछ है?
ल तपाईँलाई थाहै छैन दिदी, कोही केटा मान्छेहरू कस्तो हुन्छ भने होइन, आफ्नै बुढीसँग मात्रै सेक्समा अलिकति त्यो भनौँ न रमाइलो फिल गर्ने टाइप पनि हुन्छ के, हो कि होइन? तपाईँ त्यस्तो पनि पर्नुहुन्छ है भिनाजु?
कसले भने तिमीलाई?
मेरो बुढालाई त हप्तै पछि केटी फेरेर सुत्नुहुन्छ।
किन छान्नी सान्नी हो र? ए भिनाजु के छान्नी सान्नी दिने हो?
हाँस्या हेर त्यहाँ, हाँस्या हाँस्या हेर त्यहाँ, चाहिने रे ल चाहिने।
यो सालीले भेना खोजिरहेको रहेछ जस्तो लाग्यो मलाई त।